युएईसँगको दोस्रो टि-20 आइ खेलमा नेपाल 8 विकेटले विजयी भएको छ। त्रिवि क्रिकेट मैदानमा युएईले दिएको 129 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। यो सँगै दुई खेलको टि-20 आइ सिरिज 1-1 को बराबरीमा सकिएको छ। यसअघि सोमबार भएको पहिलो खेलमा युएईले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले उत्कृष्ट ब्याटिङ गरे। कुशल 57 बलमा 84 रन बनाएर अभिजित रहे। उनले 12 चौका र 2 छक्का प्रहार गरे। कप्तान दिपेन्द्र सिंह ऐरी 17 बलमा 23 रन बनाएर अभिजित रहे। ओपनर कुशल मल्ल 19 रन र सन्तोष यादव 1 रन जोडेर आउट भएका थिए। बलिङमा युएईका मोहम्मद अरफान र निलम्स केसवानीले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। युएईका लागि अक्षदीप नाथले अर्धशतक प्रहार गरे। 48 रन जोड्दा 6 विकेट गुमाएर सङ्कटमा पुगेको युएईको ब्याटिङ अक्षदीप र मोहम्मद अरफानको साझेदारीले उकासेको थियो। नाथ र अरफानले सातौं विकेटका लागि 64 रनको साझेदारी गरेका थिए। नाथ 53 रनमा अभिजित रहँदा अरफान 32 रनमा आउट भए। कप्तान मोहम्मद वासिम 0, अदिम उस्मानी 30, अलीशान शराफू 1, हरप्रीत सिंह भाटिया 1, सोएब खान 0, निलम्स केसवानी 0 र खुजाइमा तनवीर 0 रनमा आउट भए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3, हेमन्त धामीले 2, नन्दन यादव र साहब आलमले 1-1 विकेट लिएका थिए।